रवि लामिछाने छुट्ने नछुट्ने आज शुक्रबार बेलुकासम्म टुङ्गो लाग्ने। बिहिबार दिउँसो देशकै कान्छो न्यायाधीश क्षितिज राईले 3 घण्टासम्म बयान। अन्तत आज दिउँसो टुङ्गो लाग्नेछ रवि लामी छुट्ने नछुट्ने भन्ने कुरा। लाखौँ दर्शकले आश गरेका छन् कि क्षितिज राईले पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्कै पनि न्याय दिनेछन् क्षितिज राईले भनेर धेरैले आश गरिरहेका छन्। सामाजिक सञ्जालमा क्षितिज राईको फोटोसम्म प्रचार गरिरहेका छन् रविका शुभचिन्तक अन्य लाखौँ दर्शकहरूले। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी, मेरो नाम हो ग्याबर रबिन। मेरो अपडेट टिभीमा आज माथि फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल, त्यसै गरी थम्बनेल, त्यसै गरी अगाडि केही क्लिप्स हेरेर थाहा पाइसक्नु भएको छ। ढिला नगरिकन आजको विषयवस्तुतिर तपाईँहरू लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, अहिले लाखौँ दर्शकहरूले, लाखौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका शुभचिन्तकहरू अहिले रविलाई न्याय दिन्छन् पक्कै पनि देशकै कान्छो न्यायाधीश क्षितिज राईले भनेर धेरैले सामाजिक सञ्जालमा फोटो, भिडियो, जुन न्यायाधीश पोखराका उहाँको फोटो अहिले सामाजिक सञ्जालमा धेरैले भाइरल गरिराख्नु भएको छ। पक्कै पनि हामी पनि यही नै कामना गर्छौँ कि रवि लामिछानेले पक्कै पनि न्याय पाउनेछन्, न्याय पाउनुपर्छ। मलाई पनि गल्ती त गरे जस्तो लाग्दैन, तर जुन संसदमा उठ्ने बेलामा चाहिँ, जुन गृहमन्त्री हुने बेलामा यी विविध विषयमा चाहिँ उनी सरकारी जुन तलब खाने बेलामा चाहिँ उनले चाहिँ जुन पैसा देखाउनु पर्ने त्यो 27 करोड पैसाको चाहिँ स्रोत नखोलेको भन्ने त्यो चाहिँ थोरै समस्या आइपरेको छ। त्यो पनि पहिला खुलाइदिएको भए राम्रो हुन्थ्यो, अझ सहज हुन्थ्यो भन्ने मेरो भनाइ हो। यो तपाईँहरू माझमा राख्न चाहन्छु। र आज शुक्रबार, पक्कै पनि हिजो बिहिबारको दिन न्यायाधीश, देशकै कान्छो न्यायाधीश क्षितिज राईले उहाँसँग करिब 3 घन्टा बयान लिएका छन्, अथवा भनौँ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 3 घन्टा बयान दिएका छन्। अनि आज पक्कै पनि बेलुकासम्म केही न केही कुरो बाहिरिने छ। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँ के भन्न चाहनुहुन्छ ती देशको कान्छो न्यायाधीशलाई देशकै, उहाँलाई के भन्न चाहनुहुन्छ भनी कमेन्ट बक्समा आफ्नो अमूल्य विचारहरू लेख्न भने नभुल्नुहोला। अनि पूर्व गृहमन्त्री अथवा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। हस् त दर्शक महानुभावहरू, आज बेलुकासम्म सबैजनाले प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने, प्रतीक्षाको घडीको फल मिठो हुन्छ भन्ने एउटा भनाइ पनि, उखान पनि छ नि पहिलादेखि नै। र पर्ख्यौँ केही घन्टा। आजको पक्षबाट म ज्ञापन पनि बिदाउन चाहन्छु। जे हुन्छ राम्रै हुन्छ। हिजो रवि लामिछानेले पनि भन्नुभएको थियो, पक्कै पनि मलाई न्याय दिनेछन्, न्याय पक्कै पनि मैले गल्ती केही पनि गरेको छुइनँ, न्यायाधीशले मलाई न्याय दिनुहुनेछ, सम्मानित अदालतले मलाई न्याय दिनेछ पक्कै पनि भन्ने कुराहरू गरिराख्नु भएको छ। आजको पक्षबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।